र अहिले प्रस्तुत भइरहेको साकेला नृत्य उर्लाबारी नगर किराँत राईखा उर्लाबारी कार्य समितिको रहेको हुनाले र यो साकेला नृत्य सम्बन्धी आफ्नो केही कुराहरू राखिदिनु हुनको निम्ति उर्लाबारी साकेला नृत्य प्रमुख लक्ष्मी प्रसाद राईज्यूलाई म यो माइक्रोफोन केही समय हस्तान्तरण गर्न गइरहेको छु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस लक्ष्मी मार्गको उँभौली साकेलाका सभाध्यक्षज्यू, यस कार्यक्रमका आकर्षक प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरूलाई सेवा स्यामुने भन्न चाहन्छु। म उर्लाबारी किराँत राईखा नगर कार्य समिति उर्लाबारीका उपाध्यक्ष लक्ष्मी प्रसाद लोरुङ राईको तर्फबाट सेवा स्यामुने भन्न चाहन्छु। अहिले हाम्रो उँभौली पर्व मनाउने क्रममा हामीले विभिन्न हाम्रा देवी देवताहरूलाई गर्मी छल्न हिमालतिर लाग्ने भएको हुनाले उहाँहरूलाई पुज्ने, मान्ने, बल माग्ने, सह माग्ने क्रममा अहिले हाम्रो छाछामा सेली प्रदर्शन भइरहेको पनि म जानकारी गराउन चाहन्छु। र हामीले हाम्रो संस्कृति, हाम्रो वेशभूषा, हाम्रो धर्मलाई जगेर्ना गर्ने उद्देश्यले हामीले उर्लाबारी नगर कार्य समितिले पनि साकेला प्रदर्शनको लागि भाग लिएको यहाँ जानकारी गराउँदछु। र हाम्रा कलाकार भाइ बहिनीहरूले आफूले जानेसम्मका, आफूले मान्नुपर्ने विभिन्न हामीले बाँच्दाखेरि चाहिने क्रियाकलापहरूलाई नाच डान्स मार्फत यहाँ प्रदर्शन गरिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिलेको हाम्रो चसुम सिली प्रदर्शन भएको पनि म जानकारी गराउँदछौँ। चसुम सिली भन्नाले हामीले आफ्नो जीविकोपार्जन गर्नको लागि हामीले खेती गर्छौँ, धान रोप्छौँ, मकै रोप्छौँ, विभिन्न कार्यहरू गर्छौँ। र अहिले हाम्रो चसुम सिली भन्नाले धान खेत, धान रोप्ने सेली प्रदर्शन भइरहेको म जानकारी गराउन चाहन्छु। किराँतीहरू प्रकृति प्रेमी भएको हुनाले प्रकृतिलाई अँगालेर, प्रकृतिलाई पुजेर, प्रकृतिलाई मानेर, पूजा गरेर र हामीले प्रकृतिमा विभिन्न कामहरू गरेर, खेत रोपेर, खनेर, पानी लगाएर हामी धान, मकै, गहुँ, कोदोहरू उब्जाउ गरेर आफ्नो जीविकोपार्जन गर्ने गरेका छौँ। र अहिलेको विकासको क्रममा विभिन्न क्रियाकलापहरूले, विभिन्न वैज्ञानिक र यो टेक्नोलोजीहरूले प्रभाव पारे तापनि आफ्नो संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले हामीले विभिन्न चर्खा, ढेके, जाँतो, थुन्से, हलो, कोदालो लिएर आइपुगेका छौँ। र म हजुरहरूलाई के जानकारी गराउन चाहन्छु भने, म एउटा लोरुङको छोरो भएको हुनाले राईहरूको विभिन्न भाषामध्ये लोरुङ भाषा पनि त्यहाँ लुकेको छ र म केही कुराहरू लोरुङ भाषामा बताउन चाहन्छु। गोबी कनि ए, माङमाङ लिचमे, ङालाप्चमे सिली लेमे सिक्किमका। र यो माझीले माछा मार्ने जस्तै राईले पनि माछा मारेर जीविकोपार्जन बेसीमा आएर तरकारीको लागि माछा मार्ने गरेका थिए, जसलाई लोरुङ भाषामा ङा लाप्चामे सिली भनेर भनिन्छ। र हामीले विभिन्न खेतीबारी गर्ने क्रममा, माछा मांस खाने क्रममा डढियामा जाल हानेर माछा मारेर जीविकोपार्जन गर्ने गरेका छौँ। जुन कुरालाई हामीले साकेला सिली मार्फत ङा लाप्चामे सिली प्रदर्शन गरिरहेको म जानकारी गराउन चाहन्छु। र लोरुङ भाषामा उभौलीलाई थाङ लाप्चामे भन्छ। र हामीले जहाँ उभौलीलाई विभिन्न तरिकाले मान्ने गरेका छौँ, जसमध्ये हामीले विभिन्न पुर्खाहरूलाई आँट भरोसा मागेर, साहस मागेर, शक्ति मागेर हामीले आफूलाई एउटा शक्तिशाली, स्वस्थ, हट्टकट्ट व्यक्तित्व बनाउने चलन रहेको पनि म बताउन चाहन्छु। र त्यो जमानामा हामीसँग कुनै पनि टेक्नोलोजीहरू नभएको कारणले हामीले आफ्ना काम गरिसकेपछि थकाइ मेटाउन अथवा आफ्ना इष्टमित्रहरूलाई बोलाएर आफ्ना सुख दुःखका कुराहरूलाई एक अर्कासँग सेयर गर्नको लागि हामीले नाचेर अथवा भोज भतेरहरू गरेर आफूले जङ्गलबाट ल्याएका कन्दमूलहरू, जसलाई नम्थी भनेर भनिन्छ, नाम्थी लाटेमे, लाङखिप टोचामे, अकोबाङके खिम्पी लाटेमा बाङचामाङ माघ 1 गते ताङपाम यामिची सेटेमे, यामचामे, चामे, दुःख सुखमे, खनवा इचामे आदि कुराहरू गरिन्छ, जसमा मैले लोरुङ भाषामा भने आफन्तहरूलाई निम्तो गर्ने र आफूसँग भएको चिजहरू बाँडेर खाने, एक अर्कासँग सुख दुःखका कुराहरू गर्ने आदि कुराहरू मैले लोरुङ भाषामा व्यक्त गरेको छु। मैले मेरो जन्मस्थल सङ्खुवासभा खाँदरी 4 पाङमामा म हुर्केको बढेको र मैले एसएलसी गरेपछि म बाहिरिएको, त्यसले गर्दा मलाई आफ्नो भाषाको जानकारी रहेको म बताउँछु। र अहिले हाम्रो राईहरूको भाषा लोप हुँदै गइरहेकोमा सम्पूर्ण किराँत दाजुभाइहरूलाई आफ्ना सन्तानहरूलाई आफ्नो भाषा सिकाउनु पर्ने पनि म जानकारी गराउन चाहन्छु। र हामीले आफ्ना वेशभूषादेखि लिएर आफ्ना भाषादेखि लिएर आफ्ना संस्कृतिलाई जगेर्ना गर्न सिक्नुपर्छ, सिकाउनुपर्छ भन्ने पनि म भन्न चाहन्छु। र हामीले अहिले आम्लामी सिली गरिरहेको कुरा पनि म जानकारी दिन चाहन्छु। र हाम्रा किराँतीहरू मनका धनी, सोझा, इमान्दार रहेको पनि म भन्न चाहन्छु। र अहिलेको परिवेशमा शिक्षाको क्षेत्रमा अलिकति पछाडि परेको मैले महसुस गरिरहेको छु। बढीमा 12 पास गरेर विदेश जाने एउटा यो नराम्रो विसङ्गतिले गर्दाखेरि हामीलाई पनि त्यसको चपेटामा परेको महसुस गरेको छु। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अब हामीले पनि शिक्षा पूर्ण रूपमा लिनुपर्छ, आधी मात्रै पढ्नु हुँदैन। र हाम्रो